प्रवर्धन केन्द्रका विशेष गरी हिज एक्सलेन्सी अध्यक्षज्यूहरू, चेम्बरका पदाधिकारीज्यू, उद्योग व्यवसाय मित्रहरू, पत्रकार मित्रहरू, महिला तथा सदन सुरक्षा मन्त्री श्री शरदसिंह भण्डारीज्यू, वाणिज्य साधन गर्दछु। निजी क्षेत्रको प्रतिनिधित्व संस्था यसैको एउटा अंशको रूपमा अन्तर्राष्ट्रिय एवं उद्यमी व्यवसायहरूमा प्रतिष्ठात्मक क्षमता अभिवृद्धि गर्नलाई व्यापारिक अन्तर्क्रिया, आयात निर्यात विभिन्न प्रविधिका प्रयोग एवं व्यापार व्यवस्था, shoes and leather items, cosmetic, Ayurvedic अन्य वस्तुहरूको पनि प्रदर्शनमा राखेका छन्। अन्तर्राष्ट्रिय छ। वर्तमान विदेशी लगानी भित्राई निर्यात प्रवर्धन गर्न आवश्यक छ। यस्तै हस्तकला स्थापना गरी स्वदेशमै युवाहरूलाई काम गर्ने अवसर।
यसैगरी हामीसँग विशिष्ट अतिथि हुनुहुन्छ वाणिज्य तथा आपूर्ति सचिव श्री मधुकुमार नै हामी सबैजनाको अपेक्षा रहेको छ। माननीय मन्त्रीज्यूको बाहुलीबाट छैटौँ नेपाल चेम्बर एक्स्पोको समुद्घाटन सम्पन्न भएको छ। धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु, अगाडि बढाउन चाहन्छु आफ्नो मन्तव्य राखिदिनु हुनका लागि। आजको हाम्रो यस समुद्घाटन हो, हामी अन्त्यतर्फ आइसकेका छौँ। उहाँले भने जस्तै समृद्धि सामूहिक प्रयासबाट आउँछ। सरकार निजी क्षेत्र एक भएर अगाडि बढ्नुको विकल्प छैन। देशमै रोजगारको अवसरहरू बढुन् भन्ने हामी सबैको चाहना छ। श्रम गन्तव्यहरू खोज्नुभन्दा पनि मुलुकमै रोजगारको चिनोबाट उहाँलाई हामी एप्रिसिएट गर्न चाहन्छौँ यो मञ्चमा।
अब कसले छेक्यो यार? यस्तै हो क्या। दाइ, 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 दाइ।